साथीहरू नमस्ते। कृषि विकास बैङ्कले आर्थिक वर्ष 2081/82 को चौथो क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छ। आज म यस कम्पनीले सार्वजनिक गरेको चौथो क्वार्टरको रिपोर्ट के कस्तो छ त्यसबारेमा संक्षिप्त जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस कम्पनीको चुक्ता पुँजी 13 अर्ब 85 करोड 52 लाख रुपियाँ रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 3% बढी हो। त्यस्तै जगेडा कोषमा यस कम्पनीको 19 अर्ब 86 करोड रुपियाँ रहेको छ, जुन यसको चुक्ता पुँजीभन्दा धेरै नै बढी रहेको छ। त्यस्तै यस आर्थिक वर्षमा ब्याङ्कले 3 अर्ब 82 करोड 85 लाख रुपियाँ खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्ष 2 अर्ब 57 करोड 15 लाख रुपियाँ खुद नाफा कमाएको थियो, जुन अघिल्लो वर्षको तुलनामा यस वर्ष 48.88 प्रतिशतले बढी कमाएको छ। यस कम्पनीको वितरण योग्य मुनाफा पनि उल्लेख्य वृद्धि भएको छ। यस कम्पनीको डिस्ट्रिब्युटर प्रफिट अर्थात् वितरण योग्य मुनाफा 2 अर्ब 55 करोड 20 लाख रुपियाँ रहेको छ, जुन अघिल्लो वर्ष यस कम्पनीको 1 अर्ब 81 करोड रुपियाँ रहेको थियो, जुन अघिल्लो वर्षको तुलनामा यस वर्ष 40.99% बढी रहेको छ। यस आधारमा हेर्नुपर्दा यस कम्पनीको वितरण योग्य इपिएस चाहिँ 18 रुपियाँ 42 पैसा रहेको छ। भन्नुको अर्थ यस कम्पनीले पुरै दिन खोज्यो भने 18.42% यस कम्पनीले यो वर्ष दिन सक्छ। तर यसको आर्थिक वर्ष 2081/82 को चौथो क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीको इपिएस चाहिँ 27 रुपियाँ 63 पैसा रहेको छ, जुन अघिल्लो वर्ष 18 रुपियाँ 56 पैसा रहेको थियो। नन पर्फर्मिङ लोन 3.26% रहेको यस कम्पनीको नेटवर्थ 241 रुपियाँ 04 पैसा रहेको छ। समग्रमा यस कम्पनीले यो वर्ष राम्रै रिपोर्ट निकालेको छ। यदि मूल्यको आधारमा हेर्ने हो भने यस कम्पनीको पी रेसियो चाहिँ 11.84 रहेको छ।